निरन्तरको अविरल वर्षाका कारण सिन्धुली र रामेछापको सिमानामा रहेको खुर्कोटमा अवस्थित सुनकोशी नदीको पुल नदीले बगाएको छ। त्यसैगरी रामेछाप र सिन्धुलीको तथा तराईका जिल्लाहरूमा यात्रा हुने गरेको थियो यो मार्ग हुँदै र यो पूर्ण रूपमा बन्द भएको छ। र जुन मन्थली नगरपालिकाले खुर्कोट नजिकै बनाएको स्वागतद्वार पनि बाढीले कटान गरेर भत्काएको छ। त्यसैगरी मङ्गलटार नजिकै चौकी डाँडामा पनि बीपी राजमार्गको सडक 100 मिटर जति भाँसिएको र नदीले कटान गरेको कारण यहाँ पनि यातायातका साधनहरू चल्न सकेका छैनन्। बाटो पूर्ण रूपमा अवरोध भएको छ। रामेछाप, दोलखा, सिन्धुली, ओखलढुङ्गा जाने रुटका गाडीहरू यो खुर्कोटको पुल भएर जाने गर्दछन् र यी सबै तीन चारवटै जिल्लालाई यसले प्रत्यक्ष रूपमा असर गरेको छ। खुर्कोटको पुलमा लेदो सहितको बाढी आएको कारण पुल बगाएको भन्ने बुझिएको छ। 2071 सालमा खुर्कोटमा पक्की पुल बनेपछि रामेछाप जिल्लाको तराई र काठमाडौँसँगको सम्पर्क सजिलो भएको थियो। रामेछाप जाने अधिकांश यात्रुहरूले बीपी राजमार्ग प्रयोग हुँदै यही पुल प्रयोग गरेर यात्रा गर्ने गरेका थिए। तर यो पुल नै नदीले बगाएपछि रामेछापसँगको तराईसँग जोडिने मुख्य बाटो नै बन्द भएको छ। यसै गरी खुर्कोटमा भएको पुल मात्र बगाएको र यसमा भएको पिलर भने सुरक्षित रहेको भन्ने हामीले बुझेका छौँ र तस्बिरमा पनि देख्न सकिन्छ। पिलर केही भएको छैन, पुललाई मात्रै बगाएको देखिन्छ। सम्बन्धित निकायले छिटो बनाएमा यो जुन नजिकिँदै गरेको दसैँको लागि यात्रुहरूलाई सहजता हुने देखिन्छ। तर यो सम्भव भने खासै देखिएको छैन, धेरै नै क्षति पुर्याएको छ। त्यसै गरी मन्थली नगरपालिकाले निर्माण गरेको स्वागतद्वार पनि यसले भत्काएको देखिन्छ र बाढीले कटान गरेको देखिन्छ।